मालिकहरू उहाँ हुनुहुन्छ, दिदी भिनाजु। यो मेरो घर होइन, म आज दिदीको घर आएको थिएँ, त्यही भएर मैले बनाइहालौँ न एउटा। मेरो भिनाजु नेपाल पुलिस हुन्छ, नेपाल प्रहरी। जोइलाई के भन्ने, बुढीलाई के भन्ने अब?
साबुनी भन्नु पर्यो।
साबुनी?
साबुनी।
साबुनी भने त सर्वै नचाहिने भयो।
साबुनी भन्नु।
मेरो ऊ खुत्रुकै छ लगानी भन्ने हो भने होइन?
मेरो बहिनीको धेरै लगानी छ, धेरै ठुलो हात छ।
महिला लाइक सब्सक्राइब।
बुढाले कमाउनुबाट मैले जम्मा के अरे कमाएर मात्रै हुन्छ र फालेर पनि त मैले खालेर त कहाँबाट यो घर चल्छ त नानी भन्छ आमा तैँले।
हजुर, त्यो छोरी बोकी बोकी गर्नु थियो, त्यो छोरीलाई मैले उहाँ स्याहार दिएर त हो नि। ठ्याक्कै नातिनीको घर आउनु भएको छ मेरी माइतके हजुरआमा।
कस्तो मिठो
हजुर। हे छोरी वा I love you. त्यहाँ गर्छु, त्यहाँबाट सर यता गइहाल्यौँ ल। यता माथि छ किचन। कहाँ जाने क्या तिमी? आऊ। Hello guys, good morning, welcome back to my new video. म सिर्जना केसी राउत आज पनि नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुन्छ होला। के अरे आज म देखाउँदैछु मेरो घरको होम टुर।
हाम्रो अरू चल्ला कता गयो आमा? कति
ल अब सानो मेहनत गरेर बनाएको
दिदीको घर ढुक्यो।
मैले यो मेहनत गरेर भिनाजु हेर्नु घर बनाएँ। सुरुमा माथिबाट देखाऊ ल।
देखाइदियो मेरो
अब यहाँ न हामीहरू राति सुतेर यहाँ उठाएको नै छैन केही। यता यस्तै छ साथीहरू, यता छ, यता यता ल यता यता आएर राम्रोसँग देखाइदियो है। त्यसपछि यो भयो, ल यो भयो, यतातिर छ, यतातिर पनि सबै अहिले पनि सुतेको थियो, सुत्नु भएको थियो यता, त्यही भएर यहाँ बेड बिस्तर केही पनि मिलाएको छैन। अब यता जाऊँ,
जाउँ जाउँ हेर्नु भाइले।
यता छ हल, हलमा छ सोफा।
यो घर तिमीले किने।
अब यता छ टिभी, यता छ खुत्रुकी। यो मैले छ भाइ, यो मैले बुनेको, मेरै हातले बनेको फुल हो, यो हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि यो खुत्रुके मैले नै मेरो गिफ्ट दिएको हो। त्यसपछि यो यहीँ पछि मिलाउँला।
मेरो पूजा उता देखाइदेऊ तिमी।
अब यता छ पूजा कोठा। यो हो पूजा कोठा। हजुर। हे छोरी वा I love you, hi guys भनिदेऊ न। ल अब यता छ, यता टोइलेट बाथरुम भइहाल्यो। यता धारा, यता अम्बाको रुख छ, कागती, अहिले तरकारीहरू पनि छ। यता म करेसोबारी त्यहाँ गर्छु, त्यहाँबाट सर यता गइहाल्यौँ ल। यता माथि छ किचन। कहाँ जाने क्या तिमी? आऊ। किन जान्छ? ल हिँड माथि हिँड। यता छ ठ्याक्कै ठुलो बुवाको घर, हाम्रो दाइको घर हो। त्यसपछि यता किचन छ। यता टेबलमा अहिले सबै भाँडाकुँडा धोएर राखेको छ। फ्रिज, तरकारीहरू, पानी। तिमीलाई तिर्खा लाग्छ? खायो पानी? डल समाऊ ल, डल समाऊ। यता माथि देखाउँछु, अहिले तल जानु। करेसा बारीमा लसुन, प्याज, मकै, यता छ गोबी, सिपचना, सबै अलिअलि सबै छ। मकै कति राम्रो उम्रेको त्यसमा फर्सी बोरी सबै छ, काँक्रा, त्यसमा ऊ छेउमा केराउ पनि छ। कति राम्रो फुल्या। हजुर आऊ जाऊँ अब। बहिनीको कपाल कोर्ने? तिम्रो बहिनी कहाँ छिन्? ल हिँड। ए यता कुखुरा छन्। यो घर यति मेहनतका साथ 2071 सालमा बनाएको, यति मेहनतको साथ यति सङ्घर्ष गरियो नि यो घर बनाउन।
यति हाँके गरेँ।
तर यो घर हो उहाँ मालिकहरू उहाँ हुन्छ दिदी भिनाजु। यो मेरो घर होइन, म आज दिदीको घर आएको थिएँ, त्यही भएर मैले बनाइहालौँ न। एउटा मेरो भिनाजु नेपाल पुलिस हुन्छ, नेपाल प्रहरी। उहाँ पर ल एउटा कुरो भन्नुहोस् भिनाजु, टी मास्टरको जोइलाई मास्टर नि, अनि पसल गरेको त्यसलाई दोकानेको बुढीलाई दोकानी, ल पुलिसको जोइलाई के भन्ने, बुढीलाई के भन्ने? अब
साबुनी भन्नु पऱ्यो।
साबुनी, साबुनी भने त सर्वै नचाहिने भयो।
साबुन। साबुनी भन्नु पऱ्यो।
साबुनी। ल हजुर भनिदिनु कति सङ्घर्ष गर्नुभयो यो घरमा त मेरो पनि लगानी छ हेर, केही कुरा भन्ने हो भने होइन।
हेरिदिनु त।
तेरो धेरै लगानी
मेरो बिहे भएको थिएन, मेरो बिहे 74 सालमा भएको, कति आएर सङ्घर्ष गरेँ। यो घर प्लास्टर थिएन, केही थिएन, यो पछि भएको हो नि त। ऊ फुलै छ माथि लगानी त मेरो, ऊ खुत्रुकै छ लगानी भन्ने हो भने होइन।
मेरो बहिनीको धेरै लगानी छ, धेरै ठुलो हात छ।
मलाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु होला, के के गर्नु सबै गरिदिनु होला। जान्छु बारे बोले जिस्के हामी त्यसै।
अरू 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 भन्नु न त भिनाजु, यो घर बनाउँदा हजुरलाई कति दुःख भयो, एउटा नेपाल प्रहरीको जागिरले होइन।
दुःख एकदम धेरै दुःख भयो।
अनि सानो छोरा थियो, सानो छोरी थिए।
सालीको धेरै सहयोग भयो यसमा। सालीको यसमा लगानी छ, यसमा पनि सालीको धेरै मिहिनेत गरेका छन् सालीले।
सानो छोराछोरी सबैको
धेरै धेरै धन्यवाद
हजुर हजुर।
सालीको बुढाबुढीको धेरै मेहनत छ क्या।
सालीलाई।
सालीलाई त विशेष धन्यवाद भइहाल्यो। त्यसमा बुढाबुढीको धेरै मेहनत ठुलो सानो छोरीसँग कसरी बनाएँ मैले यत्रो घर।
बुढाबुढी त धेरै भयो,
बुढाले कमाउनु भएर मैले जमाम के अरे कमाएर मात्रै हुन्छ र फालेर पनि त मैले खाले त कहाँबाट यो घर जम्थ्यो त नानी भन् त आमा तैँले।
ए ए हजुर, त्यो छोरी बोकी बोकी गर्नु थियो, त्यो छोरीलाई मैले उहाँ स्याहार दिएर त हो नि।
सबैको बराबरै लगानी छ।
अनि ल विनोदले पैसा कमाउनु भयो, अब तिमीले यता जमायो, मैले तिम्रो छोरीलाई उहाँ जमाइदिएको थिएँ त।
हो, सबैको हात छ।
अनि एउटा दिदीको घर आएको बेला एउटा भिडियो लिन मन लाग्यो, त्यही भएर लगेको, अन्यथा नसोच्नु होला कसैले पनि।
हाम्रो बैला देखा, बैला देखा, बैला देखा त बोइ हाम्रो बोइ
ल ठ्याक्कै नातिनीको घर आउनु भएको छ मेरी माइतके हजुरआमा।
कस्तो मिठो हजुरआमा।
ल यति भन्दै मैले आजको भिडियो यही अन्त्य गरिदिएँ। ल केही भन्नु छ भने
मेरो बुवा सामा देखाउनु मगा देखाइदियो, फर्सी देखाइदियो, लगाउ देखाइदियो, सबै कुरा।
छतबाट सब देखाइदिएँ दिदी,
छतमा देखा
म त्यहाँ देखाउँदैन, तिनी मगा त हाम्रा त उहाँ बिगाएका बिगा हुन्छन्, म तिनीतिर के देखाइदिउँ।
Remote TV.
मौसम देखाउनु पऱ्यो क्या, मौसमले।
ल यता चाहिँ यता बुवा नानीलाई चाहिँ मैले देखाउनै बिर्सेँ, तिम्रो पनि के लगानी छ आमाजीको घर हो? ए
मेरो लगानी छैन, म पछि आउँछु। भयो, मेरो बुढैको लगानी हो।
तिम्रो बुढा पनि केही छैन, तिम्रो बुढा काठमाडौँ थियो त्यति बेला घर थाहै भएन। यसमा विशेष लगानी भनेको मेरो मात्रै छ, किन भनेपछि
छोरीलाई हेर्दै
छोरीलाई हेर्न मलाई कम सङ्घर्ष थियो, दिशा गरेर उहाँ मम्मी थिए, के अरे अन्टे दिशा पखाल्नु हिँड्नु भन्थ्यो त्यति बेला, सानो छोरी थियो होइन।
आइज बहिनी, बस बस के बस।
मेरो बिहे भएको थिएन, अहिले मेरो बिहे भएर मेरो छोरछोरी भएको भएर मैले किन गर्थेँ र, न गर्न पनि पर्थ्यो, तर आफ्नैतिर ध्यान हुन्थ्यो नि त। त्यति बेला मेरो कोही थिएन, केही थिएन, म प्यारी थिएँ। अहिले अब आफ्नैतिर छु, स्याहार सुसारमा व्यस्त छु नि त म।